विश्व, तपाईँको कल आइरहेछ।
हँ?
फोन उठाउनु।
त्यो रङ नम्बर होला।
यो टाइममा स्प्याम कल?
तरकारी एकदम मिठो छ, अझै अलिकति देऊ न।
मलाई पकाउन आउँदैन भनेर भनिदिउँ कि? नाइ नाइ, यसो गर्यो भने मेरो परिवारलाई जज गर्छन्। मैले नै केही गर्नुपर्छ।
सिन्धुले मलाई किन कल गरेकी होला?
सुत्दाखेरि खुट्टा बोकाउँछ भनेर भनौँ कि?
उसलाई सिन्धुको बारेमा भनौँ कि नभनौँ? अह, हुँदैन हुँदैन, अहिले हुँदैन, बेकार शङ्का पैदा हुन्छ। उसँग मैले के कुरा गर्ने होला?
विश्व,
हजुर।
मलाई केही भन्नु छ।
कतै बिहे मन परेन भन्न खोजेको हो कि?
मलाई खाना बनाउन आउँदैन। मेरो परिवारले तपाईँको परिवारसँग झुट बोल्नु भएको। म मेरो घरमा किचनमा कहिले गएकी पनि छैन। बट म सिकिहाल्छु पक्का।
केही छैन, I will take care. मलाई मिठो खाना बनाउन आउँछ।
Thanks. अझै एउटा कुरा सोधौँ?
अँ, भन न।
तपाईँको नम्बर दिनुहुन्छ?
म नै तिम्रो नम्बर माग्छु भन्ने सोचिरहेको थिएँ। तिम्रो नम्बर कति हो भन त, म मिस कल हान्छु।
8364। सेभड। यो वाट्सएप नम्बर होइन?
हो हो, यही हो।
ओके। अझै एउटा कुरा छ।
अर्को नि के हो?
म दिनभरि साडी लाउँछु, बट राति म चेन्ज गरौँ? तपाईँलाई प्रब्लम छैन नि?
कस्तो कुरा गर्दैछौ बाला, तिम्रो कम्फर्ट जस्तो सजिलो हुन्छ त्यस्तै लुगा लगाऊ। रातिमा मात्र किन, दिनभर कम्फर्टेबल ड्रेसमा बस। यस्तो कुराको लागि पनि कसैले पर्मिसन सोध्छ र?
त्यस्तो केही पनि होइन। Thanks.
तर केटीहरू ड्रेसमा भन्दा साडीमै राम्रो देख्छ। Just my personal opinion. मेरो मतलब तिमी ड्रेसमा भन्दा साडीमै राम्रो देख्छौ। धेरै स्ट्रेस नलिय बाला, यो तिम्रो घर हो, तिमी आफ्नो मर्जीले बस। केही चाहिन्छ भने मलाई भन।
यो केटा साँच्चीकै यति राम्रो छ? निन्द्रामा खुट्टा बोकाउँछ भनिदिउँ कि? नाइ नाइ, फेरि इन्सेक्योर फिल गर्छ होला। हेरौँ आज के हुन्छ।
हेलो, सबै ठिक छ नि?
सबै ठिक छ।
हुन्छ, गुड नाइट।
Good night.
यो केटी मलाई कुनै स्कुलको प्रिन्सिपल सोध्छ क्या हो? पर्मिसन माग्छ त। ए, ऊ सुतिरहेको रहेछ। ऊ उठ्नभन्दा अगाडि कपडा लगाइहाल्छु। मैं शायर तो नहीं मगर ए हँसी।
ओ नो, 8:30 बजिसक्यो।
ओ ए, के भयो?
होइन होइन, केही पनि होइन। लेट भयो सोचेर चिच्याएँ। सरी।
ओ, यति मात्र कुरा थियो? ओ, म त डराइरहेको। ओ ए, माफ गरिदेऊ ल।
केही छैन।
तपाईँलाई ढिलो भयो होइन? म लन्च र चिया बनाउँछु।
होइन होइन, केही छैन,
हँ?
मैले खाना बनाइसकेँ। तिमी फ्रेस भऊ अनि खाऊ। यदि तिमीलाई मन परेन भने केही अर्डर गरेर खाऊ ल। सरी, म कपडा चेन्ज गर्छु ल।
ओके।
Sorry for inconvenience.
अरे।
किन यस्तो गर्नु थियो र? के के नै संसारको ठुलो सिङ्गर जस्तो। बिचारीलाई कस्तो परेसान भयो। हिरो पल्टिनको लागि के खाँचो थियो र? केही चाहियो भने कल गर ल। अँ, म रातिमा चिकन ल्याउँछु भनेको, तिमी चिकन खान्छौ नि?
अँ, खान्छु।
हुन्छ, ठिक भयो। हजुरआमा एकदमै टोक्नुहुन्छ, किन सोध्नु पर्यो भनेर। उहाँको आफ्नै रुल्स छ। हुन्छ, बाई। मन परेन भने अर्डर गर्नको लागि भनेको थिएँ नि।
अँ,
मैले तिमीलाई पैसा हालिदिएको छु ल। के के चाहियो भने मलाई भन ल।
अँ, हुन्छ, By.
Okay, bye.
खाना बनाएपछि किचन पनि सफा गर्नुभएछ, वाह। कति मिठो। सधैँ उहाँले खाना बनाउनु भए त कति राम्रो हुने। ओ नो, उहाँले मिठो बनाउनुहुन्छ भन्दैमा मैले एडभान्टेज लिन त भएन नि। यदि भोलि लडाइँ भयो भने उहाँले यो कुरा पक्का ल्याउनुहुन्छ। त पनि छिटो पकाउन सिक बाला। म्यासेज गरौँ कि दाल मिठो छ भनेर? म किन फर्स्ट म्यासेज गरौँ? उहाँले गर्नुहुन्छ अनि भन्छु दाल मिठो छ भनेर। हाँ, ओ नो, सायद आमाको फोन हो। उहाँले खाना बनाउनु भयो भनेर आमालाई थाहा भयो जस्तो छ। अब मलाई कराउनुहुन्छ पक्का। हजुरआमा किन फोन गरिरहनु भएको छ? हजुरआमा, सबै ठिकै छ?
अँ, म त ठिक छु। विश्व कहाँ छ?
उहाँ अहिले अफिस जानुभएको छ हजुरआमा।
त्यहाँ तिमीलाई कुनै समस्या भए मलाई भन्नु है।
केही समस्या छैन हजुरआमा, सबै ठिक छ।
अँ बुहारी, राति सबै ठिकसँग भयो नि?
अँ, राम्ररी बित्यो रात हजुरआमा।
त्यो कुरा होइन बुहारी, म त मर्नु अघि तिम्रो बिहे देख्न पाउँछु कि पाउँदिन भन्ने सोच्थेँ। अब त बिहे पनि भइसक्यो। अब एउटा बच्चा दियौ भने भगवानको नाम लिएर शान्तिसँग जान्थे।
ए, त्यही भएर पो हामीलाई प्राइभेसी दिइरहनु भएको छ।
हाम्रा जमाना त 5-6 वटा बच्चा जन्माइन्थ्यो, तिमीहरूको जमानामा त एक वा दुई। अब आउने केही महिनाभित्र एउटा खुसीको खबर सुनाइदियौ भने मनलाई शान्ति मिल्ने थियो। उसले तिमीलाई अलिकति पनि सताएको त छैन नि?
त्यस्तो केही छैन हजुरआमा, सबै ठिक छ।
ठिक छ बुहारी, अब राख्छु।
हुन्छ हजुरआमा, बाई। ए भगवान्, यो हजुरआमा पनि नि, भर्खरै त हामीले नम्बर एक्सचेन्ज गरिरहेछौँ, अब बच्चा माग्दै हुनुहुन्छ। हे भगवान्, अब के हुनेवाला छ? भगवान्, वाइफको पोस्ट भन्दा त आमाको पोस्ट डरलाग्दो छ। No no no. हाय हाय, लजाउँदा कति क्युट देखिरहेको थियो।
हेत, काम गर्न मनै लागेन।
ए मेरो हँसमुख केटो, हिजो राति पक्कै केही भयो हो। ल ल, बुझे बुझे, सोध्नु हुँदैन। तर फेसको ग्लो, यो स्माइल, कारण के हो?
त्यत्रो समयदेखि त्यो केटी त म्युजियममा बस्छ जस्तो लाग्थ्यो, तर त्यो केटी त मेरो साथमै छ।
के को लागि किन यति तारिफ?
म के लगाम भनेर मसँग पर्मिसन माग्छे।
लकी भास्करमा त भास्करभन्दा लक्की छस्। यस्तै केटी पाउनु त भाग्यमानी छस् यार।
एउटा कुरा भन्न बिर्सिए, रातिमा सिन्धुको कल आएको थियो।
हँ, त्यो नागिनले कल गरी?
मलाई थाहा छैन, ऊ नजिक थियो त्यही भएर मैले फोन उठाइनँ।
यो सिन्धुले तेरो खुसी पचाउन सकिरहेको छैन, त्यही भएर तँलाई कल गर्दैछ। तँ बेकाबु नहुनु। कसलाई कल गरेको?
सिद्धुलाई,
मैले भनिरहेको छु बेकाबु नहो।
बिचारीलाई फेरि मतिर फिलिङ्स आउला। I am married now. यो सब फेरि चल्दैन, त्यही सम्झाइदिन्छु उसलाई।
तँ आफूमा धेरै ओभर कन्फिडेन्स भइस् यार।
हेलो सिन्धु, रातिमा किन कल गरेको?
यिनीहरू भागेर बिहे गर्न आँटे क्या हो? ओइ धोकेबाज, तेरो बिहे भइसकेको छ बुझिस्? यो त्यो केटीसँग भाग्ने प्लान गर्दैछ? तेरो दिमागमा के चल्दैछ? यो यति सिरियस किन छ? त्यो मरि क्या हो?
यो किन यस्तो छ यार?
त जेसुकै होस् उसँग नभेट्नु, तेरो बिहे भइसकेको छ।
सिन्धुको बिहा पक्का भयो।
बिहेभन्दा पहिले भेट्ने? नभेट नभेट पर्दैन।
पहिला पुरै कुरा त सुन।
सबै कुरा भन् पहिले भन्।
बिहेपछि हाम्रो फोटो र भिडियो नदेखाउनको लागि डिल गर्नको लागि कल गरेकी थिइन्। के म यस्तो मान्छे हो?
अनुहारले चाहिँ त्यस्तै देखिन्छस्, तर तँ त्यस्तो छैनस् यार। मैले तँलाई पहिलेदेखि भनिरहेको छु त्यो केटी तेरो लागि हुँदै होइन क्या। तर तैँले मेरो कुरै सुनिनस्। हरेकचोटि त एउटा डाइलग भन्थिस्। सबै केटीहरू अलग छन्, तर मेरो सिन्धु भने अलग छ। फेरि भन् त, त्यो केटीलाई तँमाथि विश्वास छैन यार। अब आफ्नो आँखा खोल। अबदेखि तेरो वाइफ नै तेरो लाइफ हो। तँ उसलाई केयर गर्नु, उसले तेरो केयर गर्छ।
एउटा काम गर्छु, यसलाई अहिले ब्लक गर्छु।
ठिकै भनिस्, गर्दै।
फेरि उसलाई केही चाहियो भने
उसको बुढोले हेर्छ नि, त बकस बन्द गर र ब्लक गर। हरेकचोटि यसलाई यसरी नै मोटिभेट गर्नुपर्छ।
ब्लक्ड।
आमा बाबाले आजसम्म जे दिनुभयो बेस्ट दिनुभयो, तर बिहेको मामलामा मैले सोचेँ उहाँहरू गलत हुनुहुन्छ, तर अहिले म गलत साबित भएँ। यो केटा बाहिरबाट देख्दा हार्स छ, तर भित्रबाट एकदमै स्विट छ। म सानैदेखि एक्सपेक्ट the unexpected चिजलाई धेरै मान्छु। विश्वको मामलामा मलाई लाग्छ he is too sweet, too funny, too calm. अहिलेसम्म त मलाई सबै थोक राम्रो लागिरहेछ। उसले बिस्तारै बिस्तारै मलाई बटरफ्लाई दिइरहेछ। हेर्दै जाउँ यो बटरफ्लाईको लागि उसले गार्डन तयार गर्छ कि गर्दैन। तर हजुरआमा मेरो सपनाको बिचमा पर्खाल बनिएर उभिनु भएको छ, तर मैले सम्हालेर रहनु छ। आज उसले चिकन बनाउनेवाला छ। हेर्दै जाउँ दाल जस्तो मिठो बन्छ या एभरेज हुन्छ। सायद उहाँ आउनुभयो। हाई।
हाई। 10 मिनटपछि फ्रेस भएर आएर चिकन बनाइदिन्छु।
मैले खाना अलरेडी बनाइसकेँ।
ओ हुन्छ, 10 मिनटपछि आएर चिकन बनाइदिन्छु।
हुन्छ। आज उहाँ अलिक उदास देखिनुहुन्छ, सोधौँ कि?
मात्र आधी घन्टा पाकिहाल्छ। तरकारी काटिसकेको हो तिमीले?
खाना बनाउन नआए पनि चपिङ राम्ररी गर्छु।
ओ नाइस। तिमी गएर आराम गर, म बनाइहाल्छु।
केही छैन, अहिले म हेरेर सिक्छु, नेक्स्ट टाइम म बनाउँछु।
हुन्छ।
सोधौँ या विश्व
हँ,
अलिक टायर्ड देखिरहनु भएको छ, के भयो?
के होइन, अफिसको स्ट्रेसले गर्दा यस्तो भएको हो।
ओके, यदि तपाईँ त्यति टायर्ड हुनुहुन्छ भने म गरिहाल्छु नि।
You just give me the instruction.
Bus.
म त्यति पनि थकित छैन, म बनाउँछु।
It's okay, म गरिहाल्छु नि, छोड्नु।
साँच्चै?
पक्का, तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै गर्छु, हुन्छ?
केही गल्ती भयो भने मलाई नभन नि।
Don't worry, मलाई बानी भइहाल्छ, हुन्छ नि?
ठिक छ। अब यो सबै चिकन त्यसमा हालिदेऊ।
हँ?
अब मसला हाल, मसला चिकनसँग मिक्स हुन्छ अनि मिठो बन्छ।
ओके। बास्ना मिठो छ।
भन्दै थिएँ नि मैले मिठो बनाउँछु।
म बनाइरहेको छु। विश्व, म तपाईँलाई एउटा कुरा सोधौँ?
हाँ, हेर, यसरी एक एकवटा क्वेसन होइन, जे जे छ डाइरेक्टली सोध।
Do you drink? केही छैन, म तपाईँलाई जज गर्दिनँ, भन्नु न।
I drink. Yes, I drink. किन सोधेको?
बस यसै, आज फ्राइडे नाइट होइन त? So all my friends drink on Friday nights. बस यही भएर सोधेको।
गर्छन्, तर म म्यारिड हो अब।
म्यारिड भएर के भयो त? मलाई केही प्रब्लम छैन। एन्ड पिउँदा पनि मलाई प्रब्लम छैन। पिएर यदि ज्यादा भयो भने अनि प्रब्लम हुन्छ।
होइन होइन होइन, म एकदम रेस्पोन्सिबल ड्रिङ्कर हो। म पुरै बोतल खाएर गएर सुत्छु। मेरो एउटा प्रश्न छ, के तिमी पनि ड्रिङ्क गर्छौ?
मैले ट्राई गर्ने सोचेँ तर भएन।
यदि तिमीलाई हुन्छ भने आज पिउन सकिन्छ। Do you drink?
त्यो अलिक तितो हुन्छ होइन?
ए, त्यसो भए तिमी मानिरहेछौ।
मलाई कुनै प्रब्लम छैन तर तितो हुन्छ।
त्यसको समाधान मसँग छ। यस्तो दामी मौसम छ, एउटा चिल बियर ल्याउँछु, त्यसको साथमा यो चिकन पनि। धेरै मजा आउँछ भन्दैछु। अहिले गएर ल्याइहाल्छु। हाँ, चिकन त पाकिसकेछ, अब गएर बियर ल्याउँछु अनि चिल गर्नुपर्छ।
सुन्नु, पहिला म टेस्ट गर्छु, मन पर्यो भने अनि मात्र पिउँछु, नभए I just give you company.
Done. लाउ लिग।
Taste कस्तो होला है विश्व?
भन्दै थिएँ नि मसँग यसको समाधान छ भनेर। ढ्यान्टाडा, यो हो समाधान।
जेरी?
यस, यो मेरो बियरसँगको फेभरेट खानेकुरा हो।
हाँ, ओके
यसरी बियर खाएर एउटा टुक्रा जेरी खाऊ, आहाहा, स्वर्गमा पुगेको जस्तो हुन्छ। ट्राई गर।
ओके।
हाँ, एक मिनट एक मिनट,
हाँ,
चियर्स त गर।
चेयर्स।
चियर्स। लौ लौ, यो जेरी खाऊ, कस्तो लाग्यो?
मिठो छ, एक्चुअली धेरै राम्रो छ।
अब यसपछि एउटा चिकन पिस खाऊ, झनै मजा आउँछ। बाला, मैले एउटा मात्रै बियर लिएर आएको थियो। अब मलाई यस्तो लाग्दछ कि मेरो बियर पनि उसले नै खान्छन्। बाला, बाला,
के विश्व, मेरो टाउको यति किन घुमिरहेछ?
के भन्दैछिन् उसले?
ए, तपाईँ मलाई यस्तो ब्लर किन देखिरहनु भएको छ? ए, मलाई कुनै साइट छैन। Okay, my eyes perfect. Okay.
यसैलाई नसा भन्छ।
के भयो, मजा आइरहेछ?
धेरै राम्रो छ विश्व। अझै एउटा अझै बियर मिल्छ प्लिज?
हाँ?
छैन भने भन्नु, म गाडी चलाउँछु, हामी दुईजना सिधै गएर ल्याइहाल्छौँ। प्लिज, सिर्फ एउटा बियर।
यसलाई म जेरी खुवाइदिन्छु। एउटा बियर खाएर यस्तो हालत छ, अझै यो पनि दियो भने त सबै सकिन्छ। हे भगवान, मलाई बचाऊ।
विश्व प्लिज, सिर्फ एउटा बियर प्लिज, प्लिज।
हाँ।